तपाईँको पालामा पनि भएको थियो, अहिले पनि भएको छ, निरन्तर भइरहेको छ। भ्रष्टाचार त रोकिएकै छैन। यिनै तहका सरकारमा व्यापक भ्रष्टाचार छ।
हामीले जे जुन सुरु गरेका छौँ भ्रष्टाचारका विरुद्ध अभियान नरोकियोस् भन्नेका लागि हामी जान्छौँ।
यो सरकार माफियाहरूले बनाएको भन्नुभयो, तपाईँ पनि सरकारमा हुनुहुन्छ, जो प्रतिपक्ष भन्छ उसले चाहिँ माफियाले सरकार चलायो भन्छ, खास माफियाले चाहिँ सरकार चलाउँछ के हो?
सरकारबाट बाहिर परेको पीडा हो कि के हो त्यो?
अब होइन, मलाई र हाम्रो यहाँ साथीहरू सबै, हामी त अहिले त खुसी छौँ। हामीले त नेपाली काङ्ग्रेस एमालेलाई धन्यवाद, हामीलाई जनतातिर फर्काइदिनु भयो। अलिअलि हामी बिग्रिएका थियौँ, धन्यवाद पो भनेका छौँ त, हामी त खुसी छौँ। त्यसकारण त्यो पीडा होइन, त्यो कुरा चाहिँ गलत कुरा हो।
सत्तामा हुँदा तपाईँ
अब अर्को माफिया भन्ने कुरा त हामीले भन्नु पर्दैन, तपाईँहरूले पनि गहिरो गरी हेर्नुभयो होला। उहाँहरूको बैठक कहाँ भए, त्यो सरकार हटाउनको लागि त्यो बैठक भएका घर हेर्नुहोस्, घरका मालिक हेर्नुहोस्, हस्ताक्षर कहाँ गएर गर्नुभयो, कसको घर हो त्यो घरका मालिक हेर्नुहोस्, हस्ताक्षर गरेको समय हेर्नुहोस्, त्यसबाट थाहा पाउनुहुन्छ बिचौलियाहरूले चाहिँ भूमिका खेलेका हुन्।
सत्ताबाट।